पार्टीहरूको एकता जनताले खोजेको छैन के, बरु पार्टीहरूलाई पुनर्निर्माण गर्ने, पुनर्गठन गर्ने, पुनर्ताजगी गर्ने पहिला, अनि त्यसपछि एकताको प्रक्रिया अगाडि बढाउने मान्छेले यो खोजेको थियो। तर पुराना भनिएका पार्टीहरू अथवा नेताहरू जसले 36 वर्षदेखि यो शासन गरे, 36 वर्षसम्म खाए यिनीहरूले, पञ्चायत त कम्तीमा 30 वर्ष त थियो, यिनीहरूले 46 पछि 36 वर्ष खाए। भने 36 वर्ष फेरि यिनीहरूले म्युजिकल चेयर जस्तो सत्तालाई बनाए, तीन ठुला पार्टीका तीनटा चाहिँ ठुला त्यो अनुहारहरू, काला पटेका अनुहारहरू, होइन अपदस्थ भएका मान्छेहरू आज तिनैले फेरि होइन पार्टी एकता भन्दै चाहिँ फेरि ती मान्छेहरूलाई बटुलेर खालको हुङ्कार गरिरहेका छन्, जुन जी पुस्ताको विद्रोहको म्यान्डेट विपरीत हो। जी पुस्ताले खोजेको त भ्रष्टाचारीहरूलाई जेल हाल्ने हो नि त, खास त्यो जी पुस्ताले खोजेको विद्रोहको चाहिँ म्यान्डेट त त्यो, तर यिनीहरूले चाहिँ
विप्लवले भन्नुभएन, एक्लै हिँड्न खोज्नुभयो, एक्लै कहाँ पुग्ने, एक्लो बृहस्पति धोका हो, उहाँ कहीँ पनि पुग्नुहुनेवाला छैन। त्यसकारणले उहाँ चाहिँ चुनाव लड्ने भनेर रोल्पामा हल्ला गरेर आउनुभयो। हल्ला गरेर आएपछि एउटा सेनापति ब्याटल ग्राउन्डमा आइसकेपछि एउटा चाहिँ पुच्छर निमुठेर ऊ भाग्यो। एउटा सेनापतिले भागिसकेपछि उहाँको एउटा सामान्य सदस्य फेरि यहाँ आएका छन् रे, म ब्याटल ग्राउन्डमा आएका छन् रे। जब सेनापति त भागिसक्यो भनेपछि उनको हारेको सेनाले के गर्न सक्ला? एउटा उखान छ नि, जेठा मामाको त देखियो भाङ्गाको धोती, कान्छा मामाको त के गति भने जस्तो। जेठा मामा त भागेर हिँडिसक्यो यहाँबाट, अब कान्छा मामा यहाँ आएर फेरि रङ्गिन कुराहरू गर्लान् नेताहरूलाई उनको।
दुई चारजना मान्छेहरूलाई जम्मा गर्ने, फेरि 12-13वटा पार्टी भन्दा सबै खरी झरेका मादल जस्ता काम नलाग्ने पार्टी देखाएर उही पुरानै अनुहारहरू अनि विद्रोहले अपदस्थ लामो समयदेखि चाहिँ त्याग गरेका छौँ, तपस्या गरेका छौँ, भ्रष्टाचारका विरुद्ध हामीले निरन्तर कुर्बानी गरेका छौँ, जेल गएका छौँ, 15 जनाभन्दा बढी साथीहरूको शहादत भोगेका छौँ, देखेका छौँ। त्यसकारणले हामीसँग विषयवस्तुहरू धेरै छन्, हामीसँग आँसु मिसिएका विषयवस्तुहरू छन्, हामीसँग रगत मिसिएका विषयवस्तुहरू छन्। यो विषयवस्तु चाहिँ हामी जनतामा लिएर जति चाँडो जान सक्यो हाम्रो पक्षमा पल्ला भारी त्यति हुनेवाला छ। त्यसकारणले हामीले मेहनत त गरेका छौँ कमरेडहरू, अहिलेसम्म मेहनत त गरेका छौँ, तर त्यो मेहनतलाई हामीले अलिकति चर्काइदिनु पर्ने देखिन्छ क्या। यतिखेर हामीले मेहनत गर्न सक्यौँ भने यहाँ कस्तो देखिन्छ भने 24 क्यारेटको सुन छ, हामीसँग बिक्री गर्न सकिरहेको छैनौँ क्या। हामीसँग कोहिनुर हिरा छ, त्यो हामीले सो गर्न सकिरहेको छैनौँ। हामीसँग सागरभित्रको मोती छ, त्यो हामीले देखाउन सकिरहेको छैनौँ क्या। तर खिया लागेको फलाम बेच्ने मान्छेहरू यत्र तत्र सर्वत्र ए भाइ 1 किलो फलाम दिए भनेर चाहिँ हिँडिरहेको छ क्या। त्यो फलाम किन्नमा त टाढैबाट चाहिँ अनि आदेश दिए आइहाल्छ, किनिहाल्छ मान्छेले, पल्टाएर हेर्दैन क्या। तर 24 क्यारेटको सुन हो कि होइन भन्दाखेरि 10 चोटि 15 चोटि हेर्छ क्या मान्छेले। त्यहाँ हामीलाई मान्छेहरूले हेरिरहेका छन्, तर हामी त्यो सुन प्रदर्शन गर्न सक्छौँ कि सक्दैनौँ? 24 क्यारेट नै हो भनेर हामीले आफूलाई दावाका साथ त्यहाँ उभिन, जनताको अगाडि उभिन सक्छौँ कि सक्दैनौँ? हाम्रो एक प्रश्न यो हो।